श्रम संस्कृति पार्टीको इन्जिनियर टिम चाहिँ हिजो दार्चुला पुगिसकेको छ र स्थानीयसँग चाहिँ कुरा भइसकेको छ र छलफल भइसकेको छ। त्यो चाहिँ नेपालभित्रकै जमिन हो भन्ने पनि पुष्टि भइसकेको छ। जापानमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, कोरियामा बस्ने र नेपालमै केही भएका केही मानिसहरूले चाहिँ विरोध गरिरहेको थियो। त्यो चाहिँ इन्डिया र नेपालको सिमाना हो, पुल बन्दैन भन्दै उनीहरूले भिडियो बनाइरहेको थियो। भ्रामक भिडियो सामाजिक सञ्जालमा बनाएर जताततै फैलाइरहेको थियो, तर त्यो चाहिँ होइन रहेछ, नेपालकै जमिनमा रहेछ। र 65वटा बेल्चा पनि गाडीमा लोड भइसकेको छ र स्थानीयवासीहरूले भनेका छन्, श्रम संस्कृति पार्टीको मानिसहरूलाई हामी केहीको पनि कमी हुन दिने छैनौँ, हामी पनि आर्थिक सहयोग गर्छौँ र हामी पनि श्रममा आउँछौँ र श्रममा एकजुट भएर हामी पनि पुल बनाउँछौँ भन्दै भनिसकेका छन्। र नेपालभरिको मान्छे दार्चुला जानेछ। दार्चुला मात्र होइन, जहाँ जहाँ चाहिँ विकट ठाउँ छ, सरकारको मान्छेहरू नपुगेको ठाउँ छ, त्यो त्यो ठाउँमा चाहिँ श्रम संस्कृति।